श्री जनप्रिय माध्यमिक बिद्यालयमा कक्षा 8 मा अध्ययन गर्ने भाइबहिनीहरूले पेसा तथा प्रविधि विषय अन्तर्गत पाक शिक्षाका विभिन्न सिपहरूलाई स्वयं आफैले विभिन्न परिकारहरू बनाएर प्रस्तुत गरेका छन्। उक्त कार्यक्रमका केही झलकहरू यहाँ प्रस्तुत गर्दैछौँ। हस्त, धन्यवाद। कक्षा 8 मा अध्ययनरत भाइबहिनीहरूले आज खाद्य विधिको बारेमा प्रयोगात्मक रूपमा नै केही क्रियाकलापबाट उनीहरूले यहाँ प्रस्तुत गरिरहेका छन् र म यहाँ छात्राहरूको समूहतर्फ यहाँ आइपुगेको छु। म केही कुराकानी गर्न गइरहेको छु। नाम के हो?
स्नेहा सुर्खेती।
स्नेहा सुर्खेती। अनि आज यो तिमीहरूले के गरिरहेका छौ?
प्र्याक्टिकल नम्बरको लागि समोसा बनाउनु लाग्छ।
ए, समोसा कसरी बनाइन्छ? समोसा बनाउने विधिको बारेमा अलिकति बताइदेऊ न।
तरकारी बनाउनु पर्छ फर्स्ट सुरु, त्यसपछि पिठो मुसेर यसरी यस्तो बनाउनु पर्छ।
हजुर,
अनि बनाएर अनि तरकारी हालेर अनि त्यसरी तेलमा तार्नुपर्छ।
तेलमा तार्नुपर्छ। अनि यो चाहिँ क्रियाकलापबाट हामीले के कुराको ज्ञान प्राप्त गरिरहेका छौँ?
अब बनाउन नि आउने भयो है, अनि प्र्याक्टिकल नम्बर नि पाउने भयो, त्यही हो।
ए, भनेपछि यस्ता क्रियाकलापहरू चाहिँ भइरहनुपर्छ भन्ने लाग्छ। त्यसले गर्दा विद्यार्थीहरूमा थप ज्ञानको पनि विकास हुने, सिपको पनि विकास हुने। ल, यो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। नाम भनिदेऊ त।
पुष्पा नेउपाने।
पुष्पा नेउपाने। तिमीले के गरिरहेछौ?
रोटी।
ए, रोटी बनाइरहेछौ। तिमीलाई चाहिँ कस्तो लागिरहेछ त यो आजको कार्यक्रम?
राम्रो लाग्यो।
राम्रो लागिरहेछ? ल, धन्यवाद। यहाँ हाम्रो एकजना अर्को बहिनी पनि एकदम मेहनतका साथ केही काम गरिरहेकी छिन्। नाम भनिदेऊ।
अञ्जली बस्नेत।
अञ्जली बस्नेत। के काम गरिरहेछौ तिमीले?
चप बनाउन लाग्यो।
चप बनाउन केही गर्नुपर्ने रहेछ?
सुरुमा आलु उसिन्ने, अनि चपलाई चाहिने सबै सामानहरू काटेर राख्ने, अनि आलुसँग मुछ्ने,
हजुर हजुर। त्यसपछि
त्यसपछि अनि पकाउने, बेसनको पिठोमा चोपेर।
पकाउने, बेसनको पिठोमा चोपेर अनि पकाउने।
गोमा सुर्खेती।
गोमा सुर्खेती। तपाईँले यहाँ आज के गरिरहनु भएको छ भाइ बहिनीहरूसँग?
यहाँ समोसा अनि चपहरू बनाउनको लागि सहयोग गरेर हो।
यहाँ समोसा कसरी बनाइन्छ भनेर यसै विद्यालयका शिक्षक विदुर सापकोटा सरले पनि यहाँ समोसा बनाउने विधिको बारेमा यहाँ बताइरहनु भएको छ।
यसरी पानी लाउने हेर, अनि यसरी पानी लगाएर यसरी च्यापक्क के गर्ने, च्यापक्क पार्ने ल्याएर है, अलिकति यस्तो बनाउने हेर त, तिम्रो भन्दा मेरो अलिक राम्रो भएर छैन।
खाद्य प्रविधि निर्माण विषयमा प्रयोगात्मक रूपमा नै उनीहरूले यहाँ विभिन्न क्रियाकलापहरू गरिरहेका छन्।
तेल पोखिरहेको छ।
म यहाँ आइपुगेको छु। तिम्रो नाम के हो?
पुष्पा राई।
के भइरहेछ त? के गरिरहेछौँ अहिले हामीले?
यहाँ अब खाद्य परिवारकोमा अब त्यही के भन्छ खानेकुराहरू, पकौडाहरू, अब यो गरे पनि भोलि पर्सि सिप पनि सिक्न पाइन्छ। अनि के भन्छ हाम्रो प्र्याक्टिकल नम्बर अनि
ए हजुर, नाम के हो?
निम्ता राई।
ए, के भइरहेछ नानी? के गरिरहेछ यहाँ?
पकौडा पकाएको।
पकौडा कसरी बनाइँदो रहेछ अलिकति बताइदेऊ त।
बन्डा अनि लसुन, बन्डा अनि प्याज अनि खुर्सानी धनियाँ हालेर अनि बेसन।
त्यसै गरी म एउटा अर्को ग्रुपमा पनि आएको छु। कक्षा 8 का भाइ बहिनीहरूले यहाँ पनि आफ्नो समूहमा विभिन्न क्रियाकलापहरू गर्दै हुनुहुन्छ। यहाँ चाहिँ छात्रहरूको समूह मैले देखिरहेको छु। भाइ बहिनीहरूले के गरिरहेका छन्, एकपटक भाइ बहिनीहरूसँग म यहाँ कुराकानी गर्न गइरहेको छु। बाबु, नाम के हो?
मेरो विमल सापकोटा।
विमल सापकोटा। आज यो तिमीहरूले के गरिरहेका छौ?
यो हाम्रो पेसा अन्तर्गत यो मोमोको भइरहेछ, मोमो यो बनाउने कार्यक्रम।
हजुर हजुर हजुर।
अनि यो कार्यक्रममा मोमो बनाएर सरहरूलाई खुवाउने अन्तर्गत अनुसार यहाँ चलिरहेको
ए हजुर। अनि यो कुन विषय अन्तर्गत चाहिँ तिमीहरूले यो क्रियाकलाप गरिरहेका छौ?
पेसा।
पेसा। नाम के हो बाबु?
अर्जुन बोलन।
अर्जुन भुलन। यो आज हामीले के क्रियाकलाप गरिरहेका छौँ?
पेसा।
तिम्रो नाम के हो?
रबिन बुढाथोकी।
रबिन बुढाथोकी। ए, भनेपछि यो चाहिँ मोमो बनाएर सरहरूलाई पनि खुवाउने त्यो योजना रहेको छ। यो विषयमा चाहिँ विशेष शिक्षकसँग पनि म केही कुराकानी गर्ने यहाँ जमर्को गरिरहेको छु। र म विशेष शिक्षक हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयका शिक्षक चेतनाथ खतिवडा मेरो समक्ष हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
यो अब हामीले विद्यार्थी भाइ बहिनीहरूबाट बनाएका परिकारहरूलाई कुनै प्रदर्शनी राखेर यसलाई के अरू कुनै यसको कार्यक्रमहरू छन् कि यो विषयमा अलिकति बताइदिनु न।
यसलाई अब प्रदर्शनी भने अब हाम्रो प्राविधिक टोली छ, यसलाई मूल्याङ्कन गर्नको लागि प्राविधिक टोली अहिले आउँदैछ, लगभग यो टिफिन टाइममा आउला।
हजुर हजुर हजुर
अनि त्यसपछि यसलाई एउटा उसमा चाहिँ सजाएरै चाहिँ त्यो चाहिँ हामी गर्छौँ, प्रदर्शनी गर्छौँ।
हजुर हजुर।
र
भनेपछि भाइ बहिनीहरूले बनाएका सामग्रीहरूमा उत्कृष्ट भएका सामग्रीहरूलाई पुरस्कार दिने।
हामी पुरस्कृत गर्ने भनेर हामीले प्रशासनमा कुरा गरिसकेका छौँ।
हजुर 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 हजुर
र आज विद्यालयको जन्मदिन पनि भएको हुनाले हामी अध्यक्षबाट यो आजको चाहिँ यिनीहरूलाई पुरस्कार वितरण नै आजै गर्ने कार्यक्रममा छौँ।
हजुर हजुर, अत्यन्त राम्रो छ। र अन्त्यमा भाइ बहिनीहरूलाई अझ केही कुराहरू छन् भने राखिदिन म अनुरोध गर्दछु।
अब भाइ बहिनीहरू यसमा लागि परेका छन्, उनीहरूले हामी वास्तविक शिक्षा नै सिक्छौँ, हामी प्रयोग गरेर हेर्छौँ भनेर चाहिँ विषयवस्तु अनुसार उहाँहरूले प्रयोग गरिरहनु भएको छ।
हजुर हजुर
यसलाई मलाई लाग्छ विद्यार्थीहरूको यो हौसलालाई हामीले टेवा दिनुपर्छ र यो टेवा दिने काम विद्यालयले गर्ला नै, किनभने उहाँहरूले वचनबद्ध गरिसक्नु भएको छ।
हजुर हजुर
मलाई लाग्छ अब स्थानीय निकायको पनि यसमा ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। वडा अध्यक्ष लगायत नगर मेयरले पनि यसलाई चाहिँ विशेष प्रोग्राम ल्याएर चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने स्थानीय सिप हो र यो हर घर घरमा चाहिँ यो एउटा रोजगारी पनि हो।
हजुर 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 हजुर
त्यसले गर्दा आफूलाई मन परेको कुरो आफैले बनाउन सक्ने त्यो भाग्यमानी विद्यार्थी जन्मिउन् भन्ने म चाहन्छु। जस्तो अब समोसादेखि लिएर चाहिँ धेरै कुरा, जस्तो चाहिँ मोमोदेखि लिएर यहाँ चाहिँ धेरैवटा आइटमहरू छन्। त्यो मध्ये यिनीहरूले सेल बनाएका छन्, समोसा निर्माण गरेका छन्, त्यसै गरी अर्को यो अर्को के अरे पकौडा बनाइरहेका छन्। लगभग 5-7 आइटम यिनीहरूले बनाइरहेका छन्। यिनीहरूले अब दुनोट प्रयोग गर्न चाहिँ अलिक यिनीहरूलाई समस्या थियो, बनाएका छैनन्।
हजुर हजुर।
अर्को त जाम निकाल्ने कुरो नि यिनीहरूको अलिक सम्भव कुरो भएन, त्यो पनि बनाएका छैनन्। भने बाँकी अरू चाहिँ यिनीहरूले कोसिस गरिरहेका छन्। यो यिनीहरूको पहिलो कोसिस हो जनप्रियको।
अब भाइ बहिनीहरूले यसको साथसाथै अरू के के कामहरू गर्नु पर्ला?
होइन, भाइ बहिनीहरूले त यसो त अब हामीले गत 2-3 वर्ष अगाडिदेखि नै यस्तो प्रोग्रामहरू अरू अरू चाहिँ गर्दै आएका थियौँ। जस्तो अब चाहिँ चित्रकलादेखि लिएर वस्तु निर्माण गर्ने, माटोका चाहिँ कागजका हरेक खालको वस्तु निर्माण गरेर प्रदर्शन गर्ने काम त पहिलेदेखि गरिरहेका हामीले 2-3 वर्ष हामीले लगातार कोसिस गरी पनि सकेका छौँ विद्यार्थीहरूलाई। यो पाक शिक्षाको चाहिँ अहिले गरे हो र यिनीहरूले अरू काम पनि अब फेरि तुरुन्तै गर्छन्, यिनीहरूको चाहिँ त्यो बिस्तारै हुँदै गर्छ। यसलाई अब पाठ आइपुग्यो, यसलाई हामीले चाहिँ चाँडो गऱ्यौँ। अझ यसलाई त के छ भने विद्यालयकोले रुटिन बनाएर विद्यालयको क्यालेन्डर अनुसार यसलाई गर्नुपर्ने थियो।
हजुर
जस्तो अभिभावक भेलामा या चाहिँ अरू त्यस्तै चाहिँ विशेष खालका प्रोग्रामहरूमा यो सम्बन्धी चाहिँ एउटा नै राखेर महोत्सवै राखेर गर्नुपर्ने थियो।
हजुर
अब त्यो भर्खर सुरु भएको छ, साथीहरू चाहिँ हाम्रो टिचर साथीहरू पनि उत्साहित हुनुभएको छ।
हजुर हजुर।
सायद मलाई लाग्छ क्यालेन्डर निर्माण गर्दा यो कुरो समय दिन्छ होला। यसमा पनि अब 8 कक्षाका इन्ट्रेस्टेड विद्यार्थी मात्रै सहभागी भएका हुन्। केही विद्यार्थी सहभागी भएका छैनन्, उनीहरू आउन विद्यालय आउनु ढिला भएको हुनाले त्यसले गर्दाखेरि यो बिस्तारै राम्रो काम गर्न सुरु गरिएको छ।
अब यो कुनै पनि शिक्षा हासिल गरिसकेपछि त्यो शिक्षा व्यवहारिक होस् र त्यो व्यवहारिक शिक्षाबाट भाइ बहिनीहरूले धेरै लाभ पनि लिन सकुन् भन्ने उद्देश्य हो।
हजुर,
त्यसकारण यो शिक्षाबाट उनीहरूले व्यवहारिक ज्ञान हासिल गर्न सक्छन्। अब अन्त्यमा के भन्नुहुन्छ सर, यो बाल बगैँचा कार्यक्रममा हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र सरले यो अत्यन्त महत्त्वपूर्ण कामको सुरुवात पनि जनप्रियमा गर्नुभयो। अन्त्यमा केही भन्नु छ भने सर राखिदिनु हुन म अनुरोध गर्दछु।
यो सर धन्यवाद, तपाईँले कोट्याउनु भयो। ठिकै छ, यो बाल बगैँचा जसरी तपाईँले सुरु गर्नुभयो, यो पनि बाल बगैँचाभित्रकै एउटा अंश हो। यो पनि उनीहरूलाई व्यवहारिक शिक्षा चाहिँ प्रदान गर्नको लागि चाहिँ गरिएको एउटा अवसर हो।
हजुर हजुर।
यसलाई हामीले निरन्तर दिनुपर्छ, दिन सक्नुपर्छ। अब म त धेरै वर्ष अब रहँदिनँ, यो अब अरू साथीहरूले यसलाई फलो गर्ने हो।
हजुर, हस् त, धन्यवाद सर, धन्यवाद धन्यवाद।
Thank you, welcome.
भाइ बहिनीहरू यहाँ मोमो बनाउँदै हुनुहुन्छ भाइ बहिनीहरूले अत्यन्त मेहनतका साथ। र मोमो बनाउने काममा हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयमा अध्यापनरत लक्ष्मी थापा मिसले पनि सहयोग गर्दै हुनुहुन्छ। र म यो बिचमा भाइ बहिनीहरूको यो क्रियाकलाप अत्यन्तै चाहिँ राम्रोसँग उनी प्रस्तुत गरिरहनु भएको छ। र यो क्रियाकलापबाट भाइ बहिनीहरूको एउटा सिपको विकास हुने, सिपको अभिवृद्धि हुने र भाइ बहिनीहरूले आगामी दिनमा आफूले एउटा स्मरणीय कामको रूपमा पनि यसलाई लिन सक्ने भएको हुनाले यो अत्यन्त प्रभावकारी रूपमा रहेको छ। यो बिचमा म मिससँग अलिकति केही कुराकानी गर्न चाहन्छु। मिस नमस्कार।
नमस्कार सर।
यो आज भाइ बहिनीहरूले यहाँ कक्षा 8मा पेसा तथा प्रविधि अन्तर्गत खाद्य सामग्री निर्माणको बारेमा केही क्रियाकलापहरू गरेको हामीले देखिरहेका छौँ। यो विषयमा मिसले केही कुराहरू राखिदिनु न।
हजुर, thank you sir. यो चाहिँ एउटा पेसासँग सम्बन्धित विषयवस्तु भएको हुनाले यो चाहिँ पेसासँग सम्बन्धित विषयवस्तु भएको हुनाले यो चाहिँ प्र्याक्टिकल्ली रूपमा जाँदा नै अझ बढी चाहिँ उहाँ विद्यार्थीहरूलाई चाहिँ आफ्नो व्यवहारमा प्रयोग गर्न सजिलो हुने भएको हुनाले विद्यार्थीहरूलाई यो चाहिँ उनीहरूले चाहिँ अब यो पढ्नुको साथसाथै पढेर भन्दा पनि गरेर जानिने भएको हुनाले उनीहरूलाई अब व्यवहारिक रूपमा नै उनीहरूले यो कार्यहरू व्यवहारिक रूपमा चाहिँ यो प्र्याक्टिकल्ली रूपमा गर्न लागेको हुँदा होइन, मैले चाहिँ उनीहरूलाई यसो सहयोग गरेर केही चाहिँ सिकाए, आफूले जानेको कुरा सिकाउनको लागि यहाँ विद्यार्थीहरूसँग संलग्न भएर कार्य गरिराखेको छु। अब उनीहरूलाई यो सिकेपछि आफ्नो घर परिवारमा पनि यो चाहिँ आफूले इच्छाएको कुराहरू चाहिँ पकाउन सकिने, घर परिवारमा पनि सहयोग गर्न सकिने र त्यस्तै परे अब यसलाई चाहिँ पेसाकै रूपमा पनि पछि अपनाउन सकिन्छ भन्ने कुरा चाहिँ यसरी सिकाउँदा उनीहरू आत्मनिर्भर पनि हुन सक्छन् र घर परिवारमा बेला बखतमा परिकारहरू चाहिँ उनीहरूले पकाएर खुवाउँदा आफ्नो घर परिवारका चाहिँ सदस्यहरू पनि खुसी हुने वातावरणहरू बन्छ।
हजुर हजुर
त्यसैले पनि विद्यार्थीहरूले चाहिँ अब रमाइलोमा नै मानेर उनीहरूले सिक्ने कार्यहरू भइराखेको छ, बनाउने कार्यहरू गरिराखेका छन्। सबै चाहिँ लागिमेली गरेर चाहिँ कामहरू गर्दैछन्।
हजुर हजुर, अत्यन्त राम्रो छ। मिसले पनि धेरै सिकाइरहनु भएको छ, भाइ बहिनीहरूले अत्यन्त मेहनतका साथ काम गरिरहनु भएको छ। धन्यवाद मिस यहाँलाई।
Thank you sir.
र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू र विद्यालयका प्रधानाध्यापकज्यूले उक्त भाइ बहिनीहरूले गरेका क्रियाकलापहरूलाई निरीक्षण गरिरहनु भएको छ, केही सुझावहरू दिइरहनु भएको छ र उहाँहरूले
चाहिँ यहाँ चाहिँ ऊ पाकिसक्यो होइन, चना पाक्यो होइन, समोसा पाकिसक्यो। समोसा कस्तो बनाएको छ?
अझै खोल्नु न।
तर यतामा चाहिँ साइज चाहिँ फरक लाग्यो होइन। ए होइन, साइज पनि उस्तै उस्तै रहेछ।
आजको यस कार्यक्रममा विद्यालयका सहायक प्रधानाध्यापक, यसै गरी विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यसै गरी लेखा कर्मचारी नवीन राज दाहालज्यू यस कार्यक्रममा भाइ बहिनीहरूलाई उत्साह दिनका लागि यहाँ उपस्थित भइरहनु भएको छ।
त्यो बेच्ने तरिकाले बनाउँदाखेरि चाहिँ एउटै साइजको बनाउनु रहेछ होइन। धेरै एउटा कोही ठुलो कोही सानो भयो भने के हुन्छ, अनि त्यहीँ ठुलो सानो देखेपछि अनि ओहो ठुलो भयो भन्ने भनेर रुचि हुन्छ, सानो
त्यो धुलोहरू यहाँहरू बस्ने गर्छ नानी।
कोही डल्लो हो। हो
यहाँ छात्रहरूको ग्रुप छ। छात्रहरूको ग्रुपमा चाहिँ मोमो बनाइरहनु भएको छ भाइ बहिनीहरूले।
मोमो दुई साइजको दुई तरिकाको रहेछ, एउटा गोलो।
दुई तरिकाबाट मोमो यहाँ बनाइएको छ र मोमो पनि आकर्षक देखिन्छ। म यो बिचमा केही कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय लोकनाथ चौलागाईज्यू हामी बिच हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
धन्यवाद, नमस्कार।
आज भाइ बहिनीहरूले यहाँ पाक शिक्षा खाद्य सामग्रीको निर्माण विषयमा केही प्रयोगात्मक कुराहरू गरेको देखियो। हजुरले पनि यो निरीक्षण गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
होइन, यो खुसी लागेको छ, खुसी लागेको छ। अब के हो भने एउटा पढ्ने कुरो एउटा कुरो रह्यो, अनि प्र्याक्टिकली रूपमा चाहिँ काम गरेर देखाउने कुरो, सिक्ने कुरो, सिकाउने कुरो, यी सब कुरा अर्को पाटो रहन्छ। र हामी चाहिँ के चाहन्छौँ भने विद्यार्थीहरूले जुन कुरा चाहिँ विद्या हासिल गर्ने कुराहरू छ टिचरहरूबाट, ती सबै कुरालाई त सम्भव नहोला, तर मुख्य मुख्य विषयहरू चाहिँ प्रयोगात्मक रूपले चाहिँ प्रयोगमा ल्याउनु पर्छ र प्रत्यक्ष रूपमा विद्यार्थीहरूले त्यो आफैले प्र्याक्टिकली रूपमा चाहिँ काम गर्दाखेरि अझ पाको परिपक्व रहने, भोलि गएर चाहिँ आफू पेसा व्यवसाय केही गरेर खान पनि सक्ने बन्ने हुने भएको कारणले गर्दाखेरि यो विद्यार्थीहरूले महत्त्वपूर्ण काम गरिरहेको जस्तो मलाई आफूलाई लाग्छ।
अनि अब यो विद्यार्थीहरूको पठन पाठनमा यस्ता पेसा व्यवसाय कृषिका कुराहरू भए, प्राविधिक शिक्षामा धेरै यस्ता महत्त्वपूर्ण विषयवस्तुहरू छन्। ती विषयवस्तुहरूलाई प्रयोगात्मक रूपमा अगाडि बढाउनका लागि विद्यालय व्यवस्थापन समितिले कस्तो खालको कार्यक्रमहरू तर्जुमा गर्नु आवश्यक छ र अब कसरी अगाडि बढ्न सकिन्छ, यो विषयमा अलिकति केही राखिदिनुहोस् न।
होइन, यो विद्यालय व्यवस्थापन समितिले चाहिँ के के कार्यक्रम गर्ने भनेर पहिला अठोट गर्नु पर्यो, अनि कसरी गर्नुपर्छ भनेर त्यहाँ त्यस विषयमा जानकार व्यक्तित्वसँग बसेर छलफलको विषयवस्तु बन्नु पर्यो। अनि त्यसलाई खर्च बर्चका कुराहरू हुन सक्छन्, त्यसलाई चाहिँ कति चाहिँ लागत लाग्न सक्छ भनेर एउटा अनुमान गर्नु पर्यो। अनि त्यसलाई अब त्यो केही पैसाहरू लाग्ने पैसा विद्यालय व्यवस्थापन समितिले चाहिँ व्यवस्थापन गरेर यस्ता यति मात्रै होइन, योभन्दा पनि अगाडि हामी जानुपर्छ। धेरै कुराहरू चाहिँ विद्यार्थीहरूलाई सक्दाखेरि त हामीले यहाँबाट निक्लिसकेपछि मूलत चाहिँ नि जीवनमा प्रयोग हुने कुराहरू
हजुर हजुर।
आधाभन्दा बढी जति चाहिँ विद्यार्थीले जान्ने एउटा चाहिँ परिस्थिति बन्यो भने त्यसले विद्यार्थीलाई नै फाइदा हुन्छ, अब हामीलाई पनि फाइदा हुन्छ।
फिनिसिङ अलि आएको छैन है, बनाउँदै गएपछि आउँछ।
त्यो
भनेपछि विद्यालय व्यवस्थापन समितिले यस्ता कार्यक्रमहरूलाई उत्साहजनक रूपमा लिएको छ र आगामी दिनमा यसको चाहिँ अझ बढी स्तर उन्नति गर्ने र यसलाई विद्यार्थीहरूलाई अझ बढी हौसला प्रदान गर्ने काममा विद्यालय व्यवस्थापन समितिको महत्त्वपूर्ण भूमिका रहन्छ भन्न चाहनुहुन्छ।
होइन, उत्साह त लिनै पर्ने हुन्छ। यस्ता कुराहरूमा उत्साह लिएन भने त त्यति चाहिँ उमङ्ग दिने कुरो नहोला। उत्साह पनि लिनुपर्छ, उमङ्ग पनि लिनुपर्छ र सहयोग पनि गर्नुपर्छ। अनि त्यसको चाहिँ योजना नै बनाउनुपर्छ, कार्यक्रम पनि बनाउनुपर्छ र आगामी दिनमा अझ धेरै यो त एउटा पाटो रह्यो यो आजको यो पकवानका चाहिँ विषयहरू, यो मात्रै नभएर अरू धेरै पाटाहरू यस्ता चाहिँ विद्यार्थीहरूले सिक्ने पाटाहरू धेरै छन्, धेरै छन्। अहिले सम्भव पनि छैन सबै कुरा भनेर र सबै विषयहरूमा हामीले त्यसलाई व्यवस्थापन गरेर अगाडि बढाउनलाई लाग्नुपर्छ, लाग्छौँ हामी।
हवस् त, धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।
धन्यवाद सर।
हामी विद्यार्थी भाइ बहिनीहरूले आज पाक शिक्षा पेसा तथा व्यवसायमा खाद्य श्रृङ्खला अन्तर्गत विभिन्न परिकारहरू बनाउनका निमित्त भाइ बहिनीहरू यहाँ सक्रियताका साथ लागिरहनु भएको छ। यो विषयमा सरले हेर्नुभयो, निरीक्षण गर्नुभयो, कस्तो लागिरहेछ सर यो विषयमा?
मलाई त एकदम खुसी लागिरहेछ। यस्तो चाहिँ यो पाक कलाको चाहिँ कार्यक्रम अगाडि गर्ने भनेर हामीले योजना बनाएको थियौँ। अब त्यो योजना चाहिँ हामीले विशेष गरी यो जन्मोत्सवको बेला गर्ने भनेर योजना बनाइरहँदाखेरि विविध कारणले गर्दाखेरि त्यो हुन सकेन र त्यो नहुँदाखेरि अलिकता गर्न सकिएन भन्ने अलिकता खिन्नता बोध थियो। तर आज यो 8 कक्षाका भाइ बहिनीहरूले चाहिँ जुन काम गरेका छन्, यहाँ व्यवहारिक रूपमा पकाएर देखाएका छन्, त्यो हेरिरहँदा चाहिँ मलाई एकदम खुसी लागेको छ। र यो कार्यक्रमलाई अब आगामी दिनहरूमा अझ व्यवस्थित रूपमा अगाडि बढ्नुपर्छ, निरन्तरता दिनुपर्छ भन्ने लागिरहेको छ।
अब यो पेसा तथा व्यवसायका धेरैवटा पाठ्यवस्तुहरू, विषयहरू प्रयोगात्मक रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। अब यी विषयवस्तुहरूलाई हामीले कसरी अगाडि बढाउने उद्देश्य, यसका लक्ष्यहरूसहितका व्यवस्थापकीय कुराहरू हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने विषयमा अलिकति केही कुरा राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ विशेष गरी यो यस्तो विषय जुन शिक्षकले पढाउनुहुन्छ उहाँको सक्रियता बढी भएर उहाँहरूको योजनासहित आयो भने चाहिँ हामीलाई अझ सहज हुन्छ। अब मैले चाहिँ यो विषयमा चेतना सरले भनिरहनु भएको थियो र गर्नुहोस्, त्यसलाई स्कुलले सपोर्ट गर्छ भनेपछि आज यो यहाँसम्म आयो। र अन्य विषयका सरहरूलाई पनि म चाहिँ अब अलिकता अब यो एउटा कार्य भइसकेपछि अरूलाई पनि यसले चाहिँ प्रेरणा दिनेछ। सरहरूसँग नि माग्नेछु योजना, प्लस विद्यालयले पनि अब कुन कुन विषयमा के के गर्न सकिन्छ योजना बनाउँछ। योजना बनाएर चाहिँ त्यो अनुरूपको व्यवस्थापन गरेर अब कतिपय कुराहरू आर्थिक पाटोहरू जोडिन्छन्, यहाँ आर्थिकको व्यवस्थापन सहित अन्य कुराहरू सामग्रीहरू पनि जुटाउनु पर्ने हुन्छ, ठाउँ जुटाउनु पर्ने हुन्छ, ग्रुप बनाउनु पर्ने हुन्छ। ती कुराहरूमा विद्यालयले सहजीकरण गर्दै अगाडि बढ्नेछ। यो सुरुवात मात्रै हो, यसलाई अब हामी निरन्तरता दिन्छौँ, अरू विषयहरूलाई पनि निरन्तरता दिन्छौँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद सर। यो अत्यन्त महत्त्वपूर्ण कामको सुरुवात भएको छ। जनप्रियले यसलाई चाहिँ अझ बढी व्यवस्थित रूपमा अगाडि बढाउनु पर्छ भन्ने लागेको छ र यसमा सरले अत्यन्त महत्त्वपूर्ण भाइ बहिनीहरूलाई उत्साह प्रदान गर्ने काम गर्नुभयो, त्यसका निमित्त धेरै धेरै धन्यवाद सरलाई।
खुसी लाग्यो, मैले चाखेको पनि छु होइन सर, चाखेँ, हेरेँ, एकदम टेस्टी छ, नेचुरल टेस्टी छ क्या, यो
सकियो।
हजुर, धन्यवाद सर।
धेरै राम्रो छ। हस् हस्।
हजुर सरलाई धन्यवाद। र यहाँ हेर्ने, अनुगमन गर्ने, निरीक्षण गर्ने काम पनि अगाडि बढिरहेको छ। यो बिचमा म श्री जनप्रिय माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक राम आशिष मण्डल हामी बिच हुनुहुन्छ। म सरसँग पनि केही कुराहरू लिन चाहन्छु। सर नमस्कार।
नमस्कार नमस्कार।
आज यो कक्षा 8 का भाइ बहिनीहरूले पेसा तथा प्रविधि विषयमा खाद्य सामग्री पाक शिक्षा, खानेकुरा कसरी बनाउने भन्ने सिप अन्तर्गत केही प्रयोगात्मक रूपमा उहाँहरू आफै सक्रिय भएर खानेकुराहरू बनाउँदै हुनुहुन्छ। सरले पनि यो विषयमा यहाँ हेर्नुभयो, सरलाई कस्तो लागिरहेछ अलिकति केही कुरा बताइदिनु न।
एकदम यो राम्रो कुरा हो, यो हुनुपर्ने पनि कुरा हो। सबभन्दा पहिले यो विषयगत सर चेतना सरलाई म धन्यवाद दिन चाहन्छु। उहाँको जागरुकले गर्दाखेरि यी बच्चाहरूले यसरी पकाइरहेका छन्। वास्तवमा पढेर मात्र केही हुँदैन कि पढाइको साथसाथै उसलाई प्र्याक्टिकल भयो भने त्यो ज्ञान एकदम माने राम्रो हुन्छ र वास्तवमा यो व्यवहारिक ज्ञान हो यो।
चाहन्छु। सर नमस्कार।
नमस्कार।
सर के छ आज भाइ बहिनीहरूले यो कक्षा 8 का भाइ बहिनीहरूले पेसा तथा प्रविधि विषयमा पाक शिक्षा खाद्य वस्तु पकाउने कुराहरू स्वयं आफैले गरेर देखाएका छन्। यो विषयमा सरले केही भन्नुहुन्छ?
अब एकदम र यो राम्रो, यो उदाहरणीय काम हो। यो भाइ बहिनीहरूले यस्तो जुन जाँगर देखाउनु भयो, त्यो चाहिँ सैद्धान्तिक रूपले मात्रै नभइकन यसलाई प्रयोगात्मक रूपमा हामीले काम जबसम्म हामी गर्दैन तबसम्म त्यसले सफल मानिँदैन। त्यसले भाइ बहिनीहरूले सैद्धान्तिक रूपले कक्षा कोठामा पढेको कुरालाई आज प्रयोगात्मक रूपमा उहाँहरूले त्यो गरेर देखाइराख्नु भएको छ। त्यो बहुतै राम्रो कुरा हो। अहिलेको परिवेशमा कोभिडको टाइममा पनि कक्षा कोठामा पढाइ नभए पनि विभिन्न किसिमका घरमा आमा बुवादेखि लिएर सबैलाई सहयोग गर्ने किसिमको कामहरू भाइ बहिनीहरूले सिकेको हुनुपर्छ। त्यसको साथसाथै अहिले जुन कक्षा शिक्षक जुन हुनुहुन्छ उहाँहरूको त्यो विषयको शिक्षक यो चेतना सरले पनि विद्यार्थीमा ऊर्जा ल्याउनु भयो, त्यो पनि राम्रो कुरा हो। विद्यार्थी भाइ बहिनी जबसम्म यो प्रयोगात्मक रूपमा हामी सफल भइँदैनौँ तब कुनै पनि चिज हामीले अब यो खानका लागि बाँच्नका लागि खाद्य सामग्री नभइकन हामी बाँच्न सक्दैनौँ। त्यसले गर्दा हामीले सामग्री कसरी पकाउने किताबमा सैद्धान्तिक पढेर र हामीले जबसम्म प्रयोगात्मक क्षेत्रमा हामीले गरेर जबसम्म हेर्दैनौँ सिक्दैनौँ तबसम्म त्यसलाई शिक्षाको पूर्णता मानिँदैन। त्यसले गर्दा हामीले शिक्षा तब पूर्ण हुन्छ जब त्यसलाई सैद्धान्तिक रूपले पढेको कुरालाई प्रयोगात्मक रूपबाट जबसम्म हामी प्रमाणित गर्दैनौँ तबसम्म त पूर्णता हुँदैन। त्यसमा भाइ बहिनीहरूले आज बहुतै जो हौसलाको साथ यहाँ अगाडि बढिराख्नु भएको छ र पूर्व।
विद्यार्थीहरूबाट बनाइएका मिठा परिकारहरूमध्ये प्रथम, द्वितीय, तृतीय र सान्त्वना समेत घोषणा गरी पुरस्कार वितरण समेत गरिएको थियो। उक्त पुरस्कार वितरण कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकनाथ चौलागाईले भाइबहिनीहरूलाई यस्ता कार्यक्रमहरूबाट भाइबहिनीहरूको सिप विकास हुने र विद्यालयले यस्ता कार्यक्रमहरू गर्नुपर्ने मन्तव्य राख्दै पुरस्कार वितरण गर्नुभएको थियो। उक्त प्रतियोगितामा क्रिस्मा राईको समूह प्रथम, विशाल तिमल्सिनाको समूह द्वितीय, स्नेहा सुर्खेतीको समूह तृतीय र राहुल राईको समूह सान्त्वना हुन सफल भएका थिए। प्रथम हुने समूहलाई रु 700, द्वितीयलाई 600, तृतीयलाई 500 र सान्त्वना हुनेलाई 400 रुपियाँ नगद पुरस्कार समेत प्रदान गरिएको थियो। र यस कार्यक्रममा विषय शिक्षक चेतनाथ खतिवडा, शिक्षकहरू विदुर सापकोटा, युक्तलाल विश्वकर्मा, जनक दाहाल लगायत विद्यालयका सहायक प्रधानाध्यापक राम आशिष मण्डलको समेत उपस्थिति रहेको थियो। हस्त धन्यवाद।